प्रथा तपाईहरुले उठाइरहनु भएको छ, त्यो प्रथा निर्मूल भइसक्यो। अहिले वादी समुदायका व्यक्तित्वहरू एजुकेटेड छन्, सम्पन्न छन्, ठाउँमा छन्, प्राय जसो के अहिले लगभग लगभग दाइ होइन गाउँै रित्तिसकेका छ। वादी समुदायहरू लगभग गाउँमा छैनन्, प्राय परदेशमा छन् या त छन् त भने पनि राम्रो एउटा स्ट्यान्डर्ड लेभलमा छन्। जुन प्रथा सकिसक्यो, जुन प्रथा वादी समुदायले पुनः भोग्न नपरोस् भनेर अझै पनि प्रार्थना गरिरहेका छन्, अझै पनि हाम्रो जुन अहिले मन्त्री हुनुहुन्छ उहाँको आमा बुवा अझै पनि सुर्खेतको झुप्रा खोलामा गिट्टी कुट्नुहुन्छ, जसले त्यो चिजबाट बाहिर आइसक्नुभयो। त्यही चिजलाई तपाईँहरूले उतारिदिँदाखेरि, त्यही चिजलाई फेरि आम जनमासमा ल्याइदिँदाखेरि त्यो समुदायलाई कस्तो चोट पुग्छ, त्यो समुदायबाट पछि जन्मिएका भावी पुस्तालाई कस्तो चोट पुग्छ र त्यसले कस्तो प्रभाव पार्छ भन्ने कुराको गहिरो सूक्ष्म अनुसन्धान गर्नुभयो कि भएन? किनभने म प्रत्यक्ष रूपमा त्यो समुदायको छेउमा छु।
एक त तपाईँले झुप्रा खोला उठाउनु भयो होइन, झुप्रा खोला र मैले जुन ठाउँ कथा बोलेँ त्यो ठाउँको पेसा बिल्कुल फरक फरक छ है।
त्यो थाहा छ तपाईँले उठाउ मुडाको समुदाय त्यो
सीतावादीको ठाउँमा हामी पनि गएको हो, उहाँहरूको पेसा अलग छ, उहाँहरूले गिट्टी कुटेर खानुहुन्छ, देह व्यापार गर्नु हुँदैन। मैले जुन ठाउँको कथा उठाएँ त्यहाँ मैले देखेको कथा त्यही भन्दैछु, समुदायवादीको भन्दैमा झुप्रा खोला र मेरो लाली बजारको मिल्दैन।
जे भयो भने वादी समुदायको कथा हो नि त।
अरू कुरा के हो भने तपाईँले भने जस्तै तपाईँले अब तपाईँ सुर्खेतको, म बर्दियाको, तपाईँले उन्मूलन भयो भन्नुभयो होइन, छैन भएको, यो बारेमा अब पछि छैन।
त्यो त तपाईँले अब कसरी छैन भन्नु,
र हामीले पेसा गरेर प्रश्न गरेकै छैन यसमा। एउटा आमा छोरीको कथा, जुन छोरीलाई मैले देखेँ सानैदेखि, त्यो छोरी अहिले हामीसँगै छ, मेरो भन्दा 3-4 वर्ष जेठो हो, पर्दामा देखेको क्यारेक्टर मात्रै होइन, ऊ अहिले व्यक्ति पनि छ होइन। आमा छोरी कथा उठाएको, तर ब्याकमा चाहिँ के हो भने पेसा देखाइएको त्यो मात्रै हो, आमाको यो पेसा थियो है भन्ने मात्रै हो।
होइन, तपाईँले आफ्नो प्रश्नमा आफ्नै उत्तर छ। तपाईँले अहिले छ, हामीले पनि यो 58 59सम्मको मात्रै कथा भने हो होइन। जन्मिनु भयो, हुर्किनु भयो, हामीले धेरै रिसर्चहरूमा हामीले नामै लिएर भनेका छौँ नि त। उमावादी दिदीलेदेखि लिएर त्यहाँ जुन भोग्नुभयो आमाहरूको कथा व्यथा सुन्दाखेरि हामी रोएको छौँ कतिचोटि। म अहिले पनि तपाईँहरूलाई मायालाई के दिउँ म बैना भन्ने सिनेमाको त्यो हाम्रो यो गीत सुन्दाखेरि रमाइलो नाच्नु भएको छ, म त्यो गीत हेर्दा अहिले पनि आँसु आउँछ मलाई। भनेपछि त्यो आमाहरूको पीडा यति सूक्ष्म तरिकाले हामीले सुनेका छौँ होइन। त्यो रिसर्च नगरिकन त हामीले यो सिनेमा बनाएनौँ होला होइन। मुख्य कुरा हामीलाई डरै के मात्रै थियो भने
नै सुन्नु न, मैले भन्न खोजेको के हो भने वादीको एउटै घानमा नहालौँ, यो एउटा समुदाय भए पनि पेसा फरक छ, पेसा फरक छ,
झुप्राको बस्ती होइन, म होइन, त्यही त मैले भनेको। तपाईँले मुडा लमजुङको घानमा हाल्नुभयो, सुर्खेतको घानमा पनि त्यो प्रविधि छ।
पर्दैन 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 पर्दैन।
त्यो होइन, तपाईँको रिसर्च
भाइ, म सानो बोलिहाल्छु है।
होइन, वादी समुदाय सबैको पेसा एउटै छैन, कोही गिट्टी कुट्नुहुन्छ होला, कोही विदेश गर्नुहुन्छ होला।
पुगेन, त्यसो भने तपाईँको रिसर्च पुगेन।
हामीले उठाएको कथा चाहिँ 60 साल अगाडिको एउटा समुदायको कथा हो।
म पनि सुर्खेतकै हो दाइ, के अरे हामी दुवैजना सुर्खेतको हो। म भनिदिन्छु झुप्रामा त्यस्तो किन पर्दैन भने चाहिँ यो मेसेज दिनु एकदमै जरुरी छ, किनकि सुर्खेत मेरो घर र मामा घर चाहिँ बर्दिया।
दिउँ। हजुर,
सोस्टीमासँग मेरो 4-5 वर्ष अगाडि मैले वादी समुदायको कुरा गर्दा चाहिँ ओ हो र ऊ यस्तो यस्तो मादलको आवाज भनेर गुजबम दिने जस्तो कुरा हामी गर्थ्यौँ पहिला कि लकिली उसले मुभिङ गर्न पायो है। अनि सुर्खेतको झुप्रा खोलामा हामी पौडी खेल्न जाने because सिटीबाट धेरै नजिक छ, एडभान्स पनि भइसकेको छ, त्यसैले त्यहाँ नदिनु पर्ने त्यो बेग्लै कुरा हो। अझै पनि उहाँले भने जस्तै मुडा जाम आज केटा हो मुडा जाम भन्छन्, अझै पनि त्यो छ, अझै पनि त्यो समुदाय यस्तो समुदाय हो कि जहाँ चाहिँ त्यो समुदायमा चाहिँ छोरी जन्मे चाहिँ खुसी हुने समुदाय अझै पनि त्यहाँ छ के।
हजुर,
त्यसको लागि यो मुभी त्यहाँ लग्न जरुरी पनि छ र मलाई लाग्छ सीताबादीले त्यो चाहिँ मुभी हेरेर अझै यसलाई अझै माथि पुऱ्याउँछ भन्ने पूर्ण आशा छ। This has to be done.
thank you, thank you, thank you.
अझै पनि चाहिन्छ, वादी समुदाय अझै पनि दर्शाइ पाएको छैनन्, यो मुभी ह्याज टु बी त्यहाँ टेकन, त्यहाँ लिनै पर्छ because म पनि त्यो ठाउँबाट बिलोङ गर्छु। धन्यवाद।
पौडेलज्यू, गोविन्द सुनारज्यू, आभा अर्यालज्यू जति पनि हुनुहुन्छ प्लिज उपस्थित कलाकारहरूलाई अगाडि आइदिनका लागि म हार्दिक अनुरोध गर्छु। तारा नारायण शर्माज्यू, रमेश बादीज्यू, नवराज श्रीमाल, घनश्याम जोशी, सरस्वती अधिकारी, प्रेम पाण्डे, अमिर गौतम, प्रदीप ढकाल, मोहन पन्थी, जेवी रुवाली, साइरा चौधरी, भूमिका थारू, सागर घिमिरे। त्यो कथा कस्तो छ, के छ, यो यावत कुराहरू अब यो टिमले यहाँहरूमा प्रस्तुत गर्नुहुनेछ। म
नमस्कार सबैजनालाई। अब प्रतीक्षाको घडी सकिन सकिन लागिसकेको छ। हामीले 1.5-2 वर्षदेखि हाम्रो एमजीले कथा सुनाउनु भएको दिनदेखि यो कथा चाहिँ हामीहरूलाई कथा सुन्दैदेखि नै एक्साइटेड हो। अब फिल्म हेर्नसम्म पुग्दाखेरि त झन् हाम्रो एक्साइटेड बढ्दैछ, हाम्रो भनौँ न कसरी दर्शकहरूले लिनुहोला भनेर। अब मुख्य कुरा चाहिँ यो हामीहरूले केही कुरा बुझ्नुपर्ने कुरा चाहिँ यो 2043-44 सालको कथा हो जुन त्यो बेला सुरु हुन्छ र त्यसपछि यो 2058-59 मा आएर सकिन्छ। र यो तात्कालीन समयको त्यहाँको उहाँ देख्नुभएकै, एमजीले देख्नुभएकै त्यहाँका घटनाहरू, त्यहाँका पात्रहरू हामीहरू गएर रिसर्च गर्ने क्रममा भेट्यौँ पनि। जो मैले आफूले गरेको रोल छ त्यो रोलकाहरूको कथाहरू, उहाँहरूका त्यहाँका स्थानीयहरूको भनाइहरू सबै सुनेर हामीहरूले यो कथालाई डेभलप गर्ने क्रममा बनाएका हौँ। अब बाँकी त फिल्ममा तपाईँले देखिहाल्नुभयो, एउटा आमाले कसरी आफ्नो छोरीलाई जुन एउटा कुप्रथा थियो त्योबाट निकाल्नको लागि गरेर कुन प्रयास गर्छिन् भन्ने एउटा कथा हो, जुनमा चाहिँ हामीहरू सबै आमाहरूले आफ्नो ठाउँबाट दुःख गर्नुभएको हुन्छ। यो एउटा जो मधुबाला आमाले गर्नुभएको दुःख तपाईँहरूले फिल्ममा देख्न पाउनुहुनेछ।
यो मैले देखेको सुनेको कथालाई अब पर्दामा सबैजनाको सहयोगले कति बुझाउन सकेँ र कति कुन तरिकाले दिन सकेँ त्यो चाहिँ गीतदेखि अहिलेसम्म आउँदासम्म हामीले देखिसक्यौँ र फिल्म आइसकेपछि अझ योभन्दा बढी हामी देखाउनेछौँ। अहिले नै केही भन्नुभन्दा पनि यो मैले देखेको, सानैदेखि देखेको, भोगेको भन्दा पनि देखेको सुनेको कथा हो यो, होइन? मैले त सबै बुझ्छु नि, हेर्दा बित्तिकै 2 घन्टाको फिल्म नै बुझ्छु भनौँ न। अब तपाईँहरूलाई मैले कति बुझाउन सकेँ, होइन, कति के दिन सक्यौँ त्यो चाहिँ अब 18 गते गरौँला।
ट्रेलरका बारेमा यो आज ट्रेलर हेरिसकेपछि कस्तो अनुभूति भइरहेछ, अलिकति केही कुरा भनिदिनुहोस् न दाइ।
धन्यवाद। सबैमा अभिवादन। सर्वप्रथम त यो ट्रेलर बनाउने महानुभावहरूमा मित्र गुरुङजीलाई विशेष धन्यवाद। मैले खेलेको भूमिका चाहिँ के हो भनेदेखि चिरकालदेखि नेपालमा चलिआएको सामन्तवाद र 60 सालतिरको नेपालको परिवेशको बिचमा त्यो चरित्र निभाउन खोजेको छु, जुन अगाडिदेखि जस्तो पूर्वतिर जिमदार प्रथा थियो, पश्चिमतिर पनि जिमदारी प्रथा थियो, उसका कारिन्दा हुन्थे। अहिलेको ठिक भन्नुभयो, अहिलेका झोलेहरू भने जस्तै हजुरियाहरू, पटवारी भन्थे, त्यसमा मैले कोठारीको भूमिका खेलेको छु। एउटा नुनको सोझो गर्ने झोलेको चरित्रमा प्रस्तुत भएको छु। अब सिनेमाको विषयमा त 18 गतेपछि नै मैले पनि थाहा पाउँछु, सबै सम्पूर्ण जोडिएको हेरेर, अनि त्यसको प्रतिक्रियाहरू तपाईँहरूले दिनुहोला। धन्यवाद। मैले सक्दो काम गरेको छु र विशेष हाम्रो एडिटर साहेबलाई धन्यवाद, मलाई प्रत्यक्ष देखाइदिनु भएन, त्यो सिनेमामा नै देख्दाखेरि अझ रमाइलो हुन्छ। हस्, धन्यवाद।
Thank you.
नमस्ते उपस्थित सम्पूर्ण व्यक्तित्वहरूमा। आज आमा औँसीको दिन, त्यही दिन पारेर हाम्रो सिनेमाको ट्रेलर पनि रिलिज भइसकेको छ। यो सम्पूर्ण आमाहरूप्रति, मम्मीहरूप्रति हाम्रो यो ट्रेलर उपहार पनि, उपहार स्वरूप उहाँहरूलाई गिफ्ट स्वरूप पनि प्रस्तुत गरेका छौँ। यो एकदमै मिठो हाम्रै समाजको कथा, यथार्थ बोकेको कथा हिस्सा हुन पाउँदाखेरि, हिस्सा भएर त्यसको स्टोरी टेल गर्न पाउँदाखेरि एकदमै आफूले आफैलाई भाग्यमानी मानेको छु। यो यात्राका लागि specially Pradeep sir, thank you so much, Rabin दादा thank you so much, Max दाई अनि डिरेक्टर दाई, अनि स्पेसली thank you चाहिँ म सुषमाजीलाई भन्न चाहन्छु, होइन।
धन्यवाद सबैजना उपस्थिति हुनुभएकोमा धेरै खुसी लागिरहेछ। धेरै पछि पुरानो साथीहरू पनि देख्ने मौका पाएको छु। म बिचमा थोरै अलिकति मेरो स्वास्थ्यमा खराबीले गर्दा म टाइम निकाल्न पाएको थिइनँ। Thank you so much आजको लागि। अनि आज आमाको मुख हेर्ने दिनको सबैलाई शुभकामना। अनि आज यो कोसेली पनि आएको छ लाली बजारबाट। Thank you short code arts सम्पूर्ण लाली बजार टिमलाई मलाई विश्वास गर्नुभयो। फेरि दाई पहिलेदेखि एक माया गरेर बोलाउनु भयो, काम दिनुभयो। अब यो चाहिँ म एउटा कुरा चाहिँ सम्झिन चाहेँ, मलाई एउटा खुसी पनि लागिरहेछ। स्वस्तिमाजी र म हामी होस्टेल रिटर्न्सबाट ठ्याक्कै अहिले हामी 72मा हामीले होस्टेल रिटर्न्स गरेको थियौँ र अहिले 82मा ठ्याक्कै 10 वर्ष पछाडि लालीबजारमा फेरि जोडिन पाएको छु। त्यो एकदमै खुसी लागिरहेछ। यो माया, यो साथ सधैँ रहिरहोस् भन्ने चाहन्छु म पनि।
अडियन्सहरूको यति धेरै एन्टिसिपेसन फिल्मलाई लिएर देख्दाखेरि हामी आफै, हामी सबैजना एज अ टिमै एकदमै एक्साइटेड छौँ। मैले चाहिँ यो फिल्मलाई एकदमै स्पेसल रूपमा लिएको छु कि not because अब अहिले सरस्वती ट्रेलर हेर्दाखेरि पनि या जति पनि हाम्रो प्रमोसनल कन्टेन्टहरू आयो त्यो हेर्दाखेरि चाहिँ मेरो क्यारेक्टरको हिसाबले या भनौँ हाम्रो जुन कन्टेन्ट छ त्यो हिसाबले मुभी आफै स्पेसल भएको हिसाबले भन्दा पनि त्यो एउटा लेयरमा छँदैछ। तर I don't think I should be saying this, but I have to say this, हामी एज अ टिम भएर यो फिल्म बनाएको छौँ, त्यही भएर पनि मलाई एकदमै मेरो लागि चाहिँ यो स्पेसल हुन्छ। र म I think धेरै वर्षपछि पनि फर्केर हेर्दाखेरि चाहिँ फर एभर मैले एकदमै चेरिस गर्ने सिनेमा हो यो चाहिँ मेरो लागि। र यो हामीले जहिले पनि फिल्म बनाउँदाखेरि जहिले पनि अडियन्सहरूलाई देखाउने भनिसकेपछि एउटा कमर्सियल एस्पेक्ट त छँदैछ, तर त्यो फ्युचरको कुरा भयो, त्यो जस्तो रिजल्ट जे भए पनि मैले अबको आउने दिनमा चाहिँ फर्केर हेर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल फिल्म र स्पेसल मोमेन्ट हुन आउँछ यो। र मेरो हार्टमा चाहिँ एकदमै स्पेसल ठाउँमा यो सिनेमा रहन्छ। र हामीले कस्तो हुन्छ भन्दा सिनेमाहरू बनाइराख्दाखेरि आफूले आफूलाई प्रुभ गरिराख्दाखेरि, जस्तै सर्टकोट आर्ट्सले नै यति धेरै मुभिजहरू बनाउनु भयो होइन, आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ, कमर्सियली होस् क्रिटिकली होस्, सब आफू प्रुभ गरिसकेको टिमलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिको रिसेप्टिभ हुने, हामीले त गरिरहेकै छौँ, अहिले गरिरहेको कुरामा चाहिँ बेस्ट रेस्पोन्स आइसकेपछि यही नै हो, यसरी नै अगाडि बढौँ न भन्ने भन्दा पनि यस्तो रिसेप्टिभ तरिकाले उहाँहरूले काम गर्नुहुँदो रहेछ कि मलाई अर्को एउटा सिक्ने मौका त्यो पनि भएको छ। ल यो भएन कि के गर्दा हुन्छ भनेर हामी एज एन एक्टर हामीले दिने भनेको फिल्म साइन गर्यो, मुभी सुट गर्यो, प्रमोसनमा भेट भयो, रिलिज भइसकेपछि हलमा भेट भयो, त्यही नै हो। तर I think मैले फिल्म साइन गरेदेखि एज अ टिम मैले यस्तो मजाले उहाँहरूसँग काम गर्न पाएको छु, त्यो कुराले गर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो फिल्म। र धेरैजनाले मलाई तिम्रो पनि सेयर, तिमी प्रड्युसर हो भनेर सोध्नुहुन्छ, प्रड्युसर भएर होइन, मैले अघि भनिहालेँ मेरो लागि चाहिँ एकदमै स्पेसल र उहाँहरू जुन हिसाबले काम गर्नुहुँदो रहेछ एज अ टिम, त्यो भएर पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ। र मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब धेरै यसरी प्रमोसनल हाम्रो कन्टेन्टहरू आइराख्दाखेरि पनि धेरैजनाले थाहा पाइसक्नुभयो हाम्रो के को बारेमा हो, कस्तो सिनेमा हो भनेर। स्पेसली आज ट्रेलर आइसकेपछि धेरै कुराहरू नै हामीले खोलिसकेको छौँ र धेरै ठुलो रेस्पोन्सिबिलिटी पनि छ जस्तो लाग्छ एज अ टिम हामीले जे देखाउन खोजेको छौँ र होपफुल्ली हामी एकदमै राइट तरिकाले यो फिल्मलाई पोर्ट्रे गरेको छौँ जस्तो लाग्छ। हामीले जुन समुदायको बारेमा अस्ति पनि भने, हामी वादी समुदायको बारेमा सेटअपमा आमा छोरीको कथा भनेको छौँ होइन। रिलेसन भनेको जुनै पनि पेसामा रिलेसनहरू हुन्छ, सम्बन्धहरू हुन्छ होइन, त्यो सम्बन्धको डिफ्रेन्ट डिफ्रेन्ट भोगाइहरू हुन्छ र त्यो भोगाइहरू चाहिँ यो समुदायमा एउटा आमा र छोरीको भोगाइ कस्तो थियो भन्ने कुराहरू हामीले देखाउन खोजेको छौँ। र सायद यहाँहरूलाई अलिकति नयाँ पनि लाग्छ होला, हामीले सम्बन्धको कथाहरू त धेरै भनिसकेका छौँ होइन, फ्यामिलीको बारेमा कथाहरू धेरै भनिसकेका छौँ, तर यो एउटा सिनेमा चाहिँ जुन एउटा सेटअपले गर्दाखेरि, ब्याकग्राउन्डले गर्दाखेरि यहाँहरूलाई एकदमै नयाँ पनि लाग्छ होला। र आज एकदम मदर्स डेमा हामीले प्लान गरेर त होइन, ठ्याक्क मदर्स डेमा यसरी पर्यो र यहाँहरू सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। वैशाख 18 गते हलमा भेट्नुपर्छ, त्योभन्दा अगाडि पनि अब हामी यहाँहरूसँग अन्तर्क्रिया त भइ नै हाल्छ। यो च्यालेन्जको कुरामा चाहिँ अस्ति पनि I think मैले अलिकति भनेको थिएँ होइन, किनकि मैले मुभी गर्ने भनिसकेपछि अब अहिले त धेरै कुराहरू अनलाइनै हुन्छ, everything is one click away. मैले कुनै पनि सिनेमा गर्दाखेरि यो सब्जेक्टको सिनेमा गर्दैछु भन्दाखेरि फिल्डमा जानुभन्दा अगाडि नै मैले एक लेभलको अनलाइन रिसर्चहरू गरिरहेको हुन्छ नि त। सो प्रिभियस मुभिजहरूमा ल यो भेगको क्यारेक्टर गरिरहेको छु, यो ठाउँको क्यारेक्टर गरिरहेको छु, यो पेसाको क्यारेक्टर गरिरहेको छु भन्दाखेरि डकुमेन्ट्रिजहरू हुनसक्छ होइन। अब अहिले त इन्डिपेन्डेन्ट फिल्म मेकर्सहरू हुनुहुन्छ, उहाँहरूकै भ्लगहरू डकुमेन्ट्रिजहरू देखिरहेको हुन्थेँ। अनि यो सिनेमा गर्ने भनिसकेपछि चाहिँ इनफ्याक्ट यो अडिसन दिनुभन्दा अगाडिको कुरा होइन, मलाई रविन्द्र दाईले चाहिँ ल यस्तो यस्तो अलिकति तिमीले यस्तो खालके तिमीले अलिकति रिसर्च गरेर हेर न भन्दाखेरि मैले अनलाइनमा केही पनि पाएको थिएन कि तपाईँले भन्नुभएको जस्तै केही पनि नै डकुमेन्टेसन केही पनि नै थिएन।
एउटा दुईवटा पिक्चर थियो होला, त्यो पिक्चरमा त्यस्तो धेरै खासै नबोल्ने कुराहरू थियो। अनि मैले काहीँ पनि नभेटाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि लागेको थियो, किनकि यो त हाम्रो हिस्ट्री पनि हो नि त होइन। कुनै नेपालमा एक्जिस्टिङ समुदाय छ, त्यो समुदायको हिस्ट्री छ भने त त्यो राम्रो होस् नराम्रो होस् त्यो हिस्ट्री त हामीले भनौँ न एक्सेप्ट त गर्नुपर्छ नि त होइन। त्यहाँबाट सिक्ने कुराहरू हुन्छन्, त्यहाँबाट कन्टिन्यू गर्नुपर्ने कुराहरू पनि हुन्छन्। तर अब त्यसलाई हामीले देखाउँदै नदेखाउँदाखेरि चाहिँ मलाई अलिकति स्याड पनि फिल भएको थियो। अनि हामी चाहिँ फिल्डमै गएर हाम्रो आमाहरू हुनुहुन्छ, अब जो 45 46 को हाम्रो स्टोरी हो भनेपछि त उहाँहरू त अलिकति एजेडै भइसक्नु भयो। अनि उहाँ आमाहरूसँग हामीले गएर कुरा गर्दाखेरि चाहिँ उहाँहरूले अब कतिजना तपाईँले भन्नुभएको जस्तै धेरैजना ओपन अप नहुनेहरू पनि हुनुहुन्थ्यो, जुन चाहिँ अब हामी एकदम रेस्पेक्ट पनि गर्नुपर्छ, अनकम्फर्टेबल जो हुनुहुन्थ्यो। धेरैजना दिदीहरूले एकदम कम्फर्टेबली त्यहाँको त्यो टाइमको कुराहरू भनिदिनु भयो, उहाँहरूको एक्सपिरियन्सेसहरू भनिदिनु भयो होइन। इनफ्याक्ट हाम्रो इभेन्ट्सहरू पनि कति रियल स्टोरीहरूबाट इन्सपायर छ। सो त्यहीँ गएर दिदीहरूसँग, जस्तै उमाबादी दिदी जो हुनुहुन्छ होइन, उहाँहरूसँग गएर उहाँले पनि एकदमै ओपनली हामीलाई हेल्प गर्नुभएको थियो। इनफ्याक्ट यो उहाँको हिस्ट्रीको कुराहरू गरेर, सो हामीले उहाँ एक दिन सेटमै आउँदाखेरि पनि हाम्रो सुटिङ भइरहेको थियो, अनि उहाँसँग हाम्रो एकदमै राम्रो बन्डिङ भइसकेको थियो। इनफ्याक्ट रविन्द्र दाई चाहिँ एकदमै क्लोज हुनुहुन्थ्यो। रविन्द्र दाईले चाहिँ दिदीलाई बोलाइराख्नुहुन्थ्यो, उमाबादी दिदीलाई। उहाँ चाहिँ एक्टिभिस्ट पनि हुनुहुन्छ वादी समुदायको। अनि उहाँ एक दिन सेटमा आएर हाम्रो सुटिङ भइरहेको हो, मेरो ड्रेसहरू देखेपछि हो हो यस्तै हो भनेर भन्नुहुन्थ्यो कि, यस्तै हो यस्तै हो भनेर एकदम खुसी भएर भन्नुहुन्थ्यो। भनेपछि उहाँहरूसँग गएर त्यो अलिकति धेरैजनाले ओपन अप नहुँदाखेरि, अब कतिजनाले ओपन अप हुँदाखेरि अलिकति च्यालेन्जेसहरू चाहिँ थियो। बट अब हामीलाई एकदमै त्यहाँको समुदायको आमाहरूले हेल्प चाहिँ गर्नुभएको छ। तर त्यो अघि तपाईँले भन्नुभएको छ, तपाईँहरूलाई खिच्न गाह्रो थियो भनिसकेपछि सायद अरूहरू पनि जानुभएको थियो होला अगाडि होइन, डकुमेन्ट्रीको लागि, डकुमेन्टेसनको लागि। सो हामीले अनलाइन या त्यसरी एक्जिस्टिङ उसमा चाहिँ प्लेटफर्ममा चाहिँ कहीँ पनि भेटाएको थिएनौँ, बट फिल्डमा गएर उहाँहरूले चाहिँ वादी समुदायकै दिदीहरूले चाहिँ एकदमै हेल्प गरिदिनु भएको छ ब्याकग्राउन्डको लागि चाहिँ।
भन्दा अगाडि पनि केही सिनेमाहरू बनिसकेका छ। हामी चाहिँ के कुरामा सेन्सिटिभ थियौँ भनेदेखि यो समुदायमाथि न्याय हुनुपर्छ, उहाँहरूले पनि सिनेमा हेर्दाखेरि गर्व महसुस गर्नुपर्छ, उहाँहरूको पनि त्यो पिल्लिएको घाउ, त्यो एकदमै त्यो घाउलाई चाहिँ अझ त्यो थिलथिलो बनाउने भन्दा पनि त्यो घाउलाई एकचोटि निचोरेर उहाँहरूलाई सधैँको लागि त्यो घाउबाट मुक्त दिनुपर्छ होइन। मान्छे अहिले पनि समाजले हेर्ने, तपाईँले त भन्नुभयो निर्मूल भयो भनेर भन्नुभयो, तर तपाईँले त्यसको अहिले पनि वादी समुदायको कुरा गर्दा मान्छेहरू नाक खुम्च्याउने यो गर्ने अहिले पनि कति छ सोसाइटीमा होइन। तपाईँले त्यताबाट त उठाउनु भएन होइन। त्यो भएर मान्छेहरूले छैन सक्यो भन्दा पनि अहिले त्यसको असरहरू अझै कति छ। अब यो सिनेमा एउटा यस्तो बनोस् कि यो सिनेमा हेरेपछि साँच्चीकै त्यो समुदायमाथि मान्छेले प्राउड फिल गरोस्, ए साँच्ची उहाँहरूको त एउटा बाध्यतामा परेर यसो गरेर छ। हामी भन्छौँ नि कोही बच्चाले स्कुलमा पढ्न सकेन भनेदेखि हेय दृष्टिले हेर्छ होइन, तर साँच्चीकै हामीले त्यो चिज त्यो बच्चाको शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा हामी जब बुझ्छौँ नजिक गएर, यो त शारीरिक रूपले अलिकति ऊ रहेछ त्यही भएर नसकेको, अथवा यसको आर्थिक रूपले पढाउन नसकेको रहेछ, अथवा मानसिक रूपले अलिकति सम्झन सक्ने अथवा क्याच गर्न सक्ने रहेनछ भनेर जब उहाँहरूको कथा सुन्छौँ त्यो बच्चाप्रति हामीलाई चाहिँ अर्कै किसिमको भाव आउँछ नि त। भनेपछि यो सिनेमा हेर्दाखेरि म अहिले पनि भन्छु सम्पूर्ण वादीहरूले त्यो पेसा गर्नुहुन्न, केही पर्सेन्टले गर्नुभएको उहाँहरूको एक्टिभिस्टहरूले पनि भन्नुहुन्छ हामी सबै एउटा सर्टेन मान्छेहरूले गर्दा धेरै समूहलाई असर गर्यो भन्नुहुन्छ। हामीले पनि एउटा सानो गाउँलाई नमुना गाउँ बनाएर त्यसरी सुटिङ गरेका छौँ। यो न कि यो सबै वादीहरू चाहिँ त्यो पेसामा हुनुहुन्छ भनेर होइन, केही सर्टेन पर्सेन्ट मान्छेहरूले गर्नुभएको होइन पेसालाई। अनि त्यसमाथि पनि हामीले पेसालाई त एउटा सेटिङ मात्रै बनाएको छौँ जुन ट्रेलरबाट तपाईँहरूले देखिहाल्नुभयो। र तपाईँले भनेको जुन तपाईँ जे कुरामा डराइरहनु भएको छ हामी कन्टिन्यू त्यो कुरामा डराइरहेको थियौँ र त्यो उहाँहरूको चित्त दुख्नु हुँदैन है। उहाँहरूले चाहिँ यो फिल्म हेरेर हलबाट निक्लिँदाखेरि हेरेका सबै हो सबै दर्शकहरूले चाहिँ ओहो यो यसरी पनि यसरी इतिहास बोकेको एउटा समुदायलाई चाहिँ हामीले रेस्पेक्टफुल्ली हेर्नुपर्छ भन्ने कुरा चाहिँ आवाज उठोस् भन्ने चाहिँ हाम्रो चाहना हो।
त्यो भन्दा पनि पछिको पुस्ताको इम्प्याक्टको कुरा गरेँ मैले।
म पनि बोलिहाल्छु, एकछिन,
दाइ, मेरो क्वेसन हजुरलाई है।
एकछिन
म सुर्खेतबाट भएको हुनाले म बोलिहाल्छु। म सोच्छु साथी।
एकछिन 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 म एउटा कुरा राखेँ। जसरी तपाईँले झुप्रा खोला र लाली बजारको कुरा
हजुर भन्नु न।
तपाईँ चाहिँ जहिले पनि डिरेक्टर भएर आइराख्नु भएको, तपाईँलाई चाहिँ हिट डिरेक्टर भनेर चिनिनुहुन्छ होइन? यो फिल्मको चाहिँ के कुराले चाहिँ तपाईँलाई छोएन कि तपाईँ कार्यकारी निर्माता चाहिँ बन्नुभयो कि? किन भन्दाखेरि ट्रेलरको यस्तो राम्रो रेस्पोन्स आइरहेको छ होइन, पक्कै पनि यो फिल्मले यो वर्ष एकदमै राम्रो व्यापार गर्छ भन्ने हामीलाई लागेको छैन, तर तपाईँलाई चाहिँ के कुराले छोएन कि तपाईँ चाहिँ कार्यकारी निर्माता बन्नुभयो?
होइन, यस्तो हुन्छ, सबै सिनेमाको कथालाई सबै एउटै मान्छेले न्याय दिन सक्दैन क्या। कसैले जस्तो मैले सिनेमा बनाउँदाखेरि मैले भोगेको, मैले देखेको नजिकको कुराहरू भन्छु र म त्यसमा चाहिँ के भने दर्शकलाई विश्वसनीय बनाउनु पऱ्यो नि त त्यो चिज भन्दाखेरि। अनि त्यसपछि यो सिनेमाको कथा ल्याउँदाखेरि चाहिँ एमजी अब त्यहीँ गाउँको हुनुभएको हिसाबले पनि यो चलचित्रलाई चाहिँ हाम्रो सपोर्टमा एमजीले नै बढी न्याय दिनुहुन्छ भनेर उहाँलाई गरेको, न कि यो गर्न नसकेर यो गर्ने भन्दा पनि यो कसले गर्दा बढी न्याय हुन्छ, कुन जस्तो धेरै चरित्रमध्ये स्वस्तिमा खड्काले नै त्यो पात्रलाई किन न्याय गर्नुहुन्छ भनेर उहाँलाई छाने।
तपाईँले न्याय दिन नसक्ने भएर पछि हट्नु भएको भनेर बुझ्नु पर्यो।
अब तपाईँले त्यसरी बुझ्दा पनि हुन्छ, नसक्नु भनेको फेरि नसक्ने कुरालाई नसक्नु भन्नु त राम्रो हो नि त, फेरि नसक्ने कुरा गर्नु चाहिँ नराम्रो हो नि।
मैले बोल्नु मिल्ला यसमा छोटकरीमा भन्छु।
Thank you so much, thank you.
म्याक्स दाइ बाहिर।
एक मिनट, सुषमाको कुरालाई एउटा सकाइदिउँ भनेर। यसो छ, फिल्म भन्ने खालि डिरेक्टरले मात्रै बनाउने होइन, टिमले बनाउने हो। अनि तपाईँले के एउटा बुझ्नु पऱ्यो भन्दाखेरि एक्जिक्युटिभ प्रड्युसर भनेको अलमोस्ट त्यो फिल्मको क्रिएटिभ हेड हो। उहाँले चाहिँ हामी प्रड्युसरलाई पनि गाइड गर्नुहुन्छ, डिरेक्टरलाई पनि भन्नुहुन्छ, लगायत एडिटरलाई, एक्टरलाई, सबैलाई काम गर्नुहुन्छ। सो प्रदीपजी त्यहाँ एब्सेन्ट हुनुहुन्न थियो, उहाँले के गर्नुभएको थियो भने सहकार्य गर्नुभएको थियो। र यो फिल्मको, यो सतकोट आर्ट्स टिमले बनाएको फिल्म हो, त्यसमा तपाईँले सबैजनाको केही न केही तपाईँले कन्ट्रिब्युसन देख्नुहुन्छ पर्दामा।